खगेन्द्र सुनारज्यूले गाईको मासु खानुपर्छ भन्दा पनि गाईको मासु खान चाहिँ किन नहुने भन्ने अभिव्यक्तिलाई म पनि केही कुराहरू राख्न आएको छु। उहाँले गाईको मासु खानु पाउनुपर्छ, म खान्छु भन्नुभएको होइन, सत्य त बोल्नुपर्छ। तर उहाँले के भन्नुभएको हो भने हरेक प्राणीलाई म प्रेम गर्छु भनेर देखाउन खोज्नु भएको हो। म शाकाहारी हुँ, म मासु खान्न, बाख्राको मासु खान आउने, भैँसीको मासु खान आउने, गाईको चाहिँ किन खान नआउने भनेर भन्नुभएको हो। यसको अर्थ के हो भने सबै प्राणीलाई म प्रेम गर्छु, सबैलाई काट्न हुने भयो त्यसो भए गाईको मासु पनि खानुहोस्, गाईको नखानु भए कसैको पनि नखानुहोस् भन्न खोज्नु भएको हो। तर यो भनिरहँदाखेरि तपाईँले यो अभिव्यक्ति दिइरहँदाखेरि तपाईँ कुन देशमा बस्नु भएको छ त्यो तपाईँले विचार गर्नुपर्छ। तपाईँले बोलिरहेको गाई कसको विश्वासको स्थान, कसको विश्वासमा अडेको छ त्यो तपाईँले याद गर्नुपर्छ। कसैको आस्था हो त्यो, कसैको धर्म हो त्यो, कसैको एउटा विश्वास हो त्यो। तपाईँले यदि विदेशमा गएर अरू देशमा गएर बोल्नु भएको भए त्यो हामीले तपाईँलाई मान्थ्यौँ। कतारमा, अस्ट्रेलियामा, अमेरिकामा या जुनसुकै देशमा बोल्नु भएको भए हामीले त्यो कुरालाई एउटा मान्छेले बोलेको भन्थ्यौँ। तर नेपालमा बस्नु भएको छ, कसैको विश्वास।